तिम्रो जन्म सम्यक होइन, आवश्यकता थियो भनेर देखाइदेऊ। तिम्रो जन्म सम्यक होइन, आवश्यकता थियो भनेर देखाइदेऊ। नमस्कार उपस्थित सम्पूर्ण दर्शकवृन्द, मेरो नाम मणिधान राई, ठेगाना सङ्खुवासभा सिलचोङ गाउँपालिका 3, पेसाले एक मोटिभेसन स्पिकर एन्ड ट्रेनर। र हामी आज दर्शकवृन्द, म तपाईँहरू समक्ष केही कुराहरू लिएर उपस्थित भएको छ। आज कम्युनिकेसन स्किलको बारेमा केही चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछु। यहाँहरू धीरता साथ बसेर सुनिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। आज तपाईँले मेरो कुरा थोरै समय निकालेर तपाईँले सुन्नुभयो भने के न के तपाईँले नलेज लिनुहुनेछ, ज्ञान गुण लिनुहुनेछ। हुनु त तपाईँहरू आफै नै सभ्य र शिक्षित त हुनुहुन्छ, तर अझै पनि हामीले भनेको कुराहरू चाहिँ तपाईँले फलो गर्नुभयो भने आज राम्रो तरिकाले तपाईँको फ्यामिलीमा, तपाईँको बिजनेसमा, तपाईँको व्यवसायमा पक्कै पनि राम्रो हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। किन भन्दाखेरि आज हामी कम्युनिकेसन के हो भन्ने, कम्युनिकेसन भनेको एउटा बोल्नु हो। आज म तपाईँहरूलाई मैले बोलेर सुनाइरहेको छु, यो पनि एउटा कम्युनिकेसन भयो। तर कम्युनिकेसनलाई चाहिँ भाँती पुऱ्याएर हामी कसरी बोल्न सकिन्छ, कम्युनिकेसनमा चाहिँ हामी कम्युनिकेसनले चाहिँ हाम्रो फ्यामिली किन राम्रो तरिकाले चल्न सक्छ, या फ्यामिलीमा गडबडी भइरहेको छ, बिजनेसमा गडबडी भइरहेको छ, विभिन्न क्षेत्रमा गडबडी भइरहेको छ, त्यो भनेको सबैभन्दा इम्पोर्टेन्ट रहेको छ कम्युनिकेसन स्किल। तपाईँसँग कम्युनिकेसन स्किल तरिकाहरू राम्रो लयबद्ध रूपमा चाहिँ हामीले बोल्न जानिएन भने हामी धेरै ठाउँमा चुक्न सक्छौँ। त्यही भएको कारणले हजुरहरू पनि कम्युनिकेसन सिक्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो युट्युबको त म्यासेज बक्समा आएर मलाई I'm interest भनेर लेख्नु सक्नुहुन्छ। त्यहाँ हजुरहरूलाई म पक्कै पनि के कस्तो कुराहरू क्लासहरू लिनुपर्छ त्यो तपाईँहरूलाई हरेक क्षेत्रका व्यक्तिहरूका लागि यो अवसर रहेको छ। आज घरैमा बसी बसी हजुरहरूले चाहिँ कम्युनिकेसन स्किल सिक्न सक्नुहुन्छ। आफ्नो मेमोरी पावरलाई कसरी, कन्सन्ट्रेसनलाई हामी कसरी सदुपयोग गर्ने, कसरी चलाउने कुराहरू पनि हामी पक्कै पनि सिक्न सकिन्छ। लाइफमा अहिलेको जमानामा धेरै धेरै डिप्रेसन, एन्जाइटी विभिन्न कारणले चाहिँ हामी फसिरहेको छौँ। हामी सकारात्मक चिन्तन तरिकाले कसरी अगाडि बढ्न सकिन्छ यो सम्पूर्ण डिटेल तपाईँलाई सिकाइनेछ। 7 दिनको क्लास हुनेछ। हामी हजुरहरूलाई एकदम अनलाइन भए पनि फिजिकली भन्दा पनि राम्रो तरिकाले हामीले सिकाइनेछ। हजुरहरू इच्छुक महानुभावहरू सम्पर्क गर्न सक्नुहुन्छ मलाई। मेरो म्यासेज, मेरो फेसबुकमा पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ र फेसबुकको म्यासेज जस्तै कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ I'm interest. विभिन्न क्षेत्रका व्यक्तिहरूलाई, हरेक व्यक्तिको क्षेत्रका व्यक्तिहरूलाई चाहिँ यो काम लाग्ने रहेको छ। हुनु त तपाईँहरू जान्नुहुन्छ बोल्न, तर अझै भाँती पुऱ्याएर कसरी बोल्न सक्नुहुन्छ, आफ्नो फ्यामिलीमा आफ्नो हस्बेन्ड, आफ्नो वाइफसँग कसरी, आफ्नो छोराछोरी, आफ्नो विद्यार्थी होइन, विभिन्न शिक्षक हुनुहुन्छ भने आफ्नो विद्यार्थीहरूसँग, आफ्नो विभिन्न क्षेत्रका व्यक्तिहरूसँग चाहिँ कसरी हामी चाहिँ 100% चाहिँ लाइफमा अगाडि बढ्न सकिन्छ, बोलीले एउटा इम्प्रेस गर्न सकिन्छ, यो यसको कहानीहरू पनि धेरै छ। तपाईँको योभन्दा 2500 वर्ष अगाडि नै यो बोल्ने तरिकाहरू चाहिँ कसरी बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ छुट्याइएको छ। त्यही भएको कारणले हामी आज कसरी बोल्ने यो कुराहरू पनि सिक्नेछौँ। हुनु त हजुरहरू जान्नुहुन्छ, तर पनि अलिकति हामी यो रिसर्चद्वारा चाहिँ हामीले पत्ता लगाएको चिजहरू हजुरहरूलाई पक्कै पनि हामी दिन कोसिस गर्नेछौँ। र आउनुहोस्, सम्पर्कमा आउनुहोस्। केही महिनापछि सञ्चालन हुँदैछ र अहिलेदेखि तपाईँहरूले फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर पनि लिन सक्नुहुन्छ। अहिलेलाई म यो बिदा हुन चाहन्छु। फेरि पनि मेरो युट्युब च्यानलमा जोडिँदै गर्नुहोला, जोइन गर्दै गर्नुहोला। यस्तै सकारात्मक चिन्तनका कुराहरू, विषयहरू लिएर उपस्थित हुनेछु। अहिलेका लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।